परमेश्वर भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु। मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। परमेश्वरलाई धन्यवाद तथा सम्पूर्ण परमेश्वरका आत्मिक र विश्वासमय सन्तानहरूमा स्वागत छ। आज परमेश्वर तपाईको निम्ति उद्धार र सुधारको वचन जसरी एक बगिरहेको तागतवर नदी जसरी जस्तो सुकै हालतमा, समस्यामा, भेलबाढीमा आए तापनि निरन्तर बगिरहन्छ र अन्तिममा गएर समुद्रमा समावेश हुन्छ र त्यो शान्त हुन्छ। त्यस्तै गरी तपाईको जीवनमा पनि बाधा, समस्या, हालत, कष्ट आइरहेको छ भने नडराउनुहोस्, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, किनकि उहाँ शान्तिको, प्रेमको र शक्तिशाली परमेश्वर हुनुहुन्छ। र उहाँले भन्नुभएको छ, हे मेरा सन्तान, हरेक असम्भव कुरा ममा सम्भव छन्, उहाँले भन्नुभएको छ। र परमेश्वर यहाँ यसरी भन्नुहुन्छ, जो यशायाह 43 यस्तो अद्भुत र आश्चर्य वचन, यो वचनले जीवन परिवर्तन हुनेछ। परमेश्वर भन्नुहुन्छ, तर अब हे याकूब, याकूबको मतलब आज हामी सम्पूर्ण मानिसलाई भन्नुभएको छ, तर अब हे मेरा मानिस हो, तिमीलाई रच्नुहुने, हे इजरायल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डग्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन, किनकि म परम प्रभु तेरो परम परमेश्वर हुँ, इजरायलका परम पवित्र तेरो उद्धारक। र परमेश्वर भन्नुहुन्छ, तँलाई छुटाउनका निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेवा म दिन्छु। त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकाले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु। नडरा, किनकि म तँसित छु। म तेरा छोरा छोरीहरूलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिमीहरूलाई भेला गर्नेछु। म उत्तर दिशालाई भन्नेछु, तिमीहरूलाई दिइहाल, र दक्षिण दिशालाई भन्नेछु, तिनीहरूलाई नथुन। मेरो छोराहरूलाई टाढादेखि र मेरो छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याऊ। हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचे र बनाए, आँखा भएर पनि अन्धा र कान भएर पनि बहिरा हुनेहरूलाई बाहिर डोर्याओ। सबै जाति जातिहरू एकैसाथ जम्मा होउन् र मानिसहरू भेला होउन्। तिनीहरूमध्ये कसले हामीलाई यो कुरा बतायो र पहिलाका कुराहरू घोषणा गर्यो? तिनीहरू सच्चा ठहरिनलाई आफ्नो आफ्नो साँची ल्याउन र अरूहरूले सुनेर भनुन् त्यो सत्य हो। परम प्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साँची र मैले चुनेका दास हौ र तिनीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। म हुँ, म नै परम प्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। मैले प्रकट गरेको छु, बचाएको छु र घोषणा गरेको छु। तिमीहरूका बीचमा मैले यो गरेको हुँ, अन्य ईश्वरले होइनन्। तिमीहरू मेरा साँची हौ कि म नै परम प्रभु हुँ। परम प्रभु भन्नुहुन्छ, हो प्राचीन समयदेखि नै म उही हुँ, मेरो हातबाट कसैले छुटाउन सक्दैन। जब म काम गर्छु त्यसलाई कसले उल्टाउन सक्छ र? भनी परमेश्वर यशैयाको पुस्तकबाट धारिलो वचन दिनुभयो। यदि तपाईहरूमा कार्य भएको छैन भने एउटा कुरा याद राख्नुस् कि परमेश्वरको हरेक कुरामा योजना हुँदछ। तपाईको धैर्यको पनि एउटा दिव्य कारण छ। जब तपाई थाकिसक्नु भएर परमेश्वरले मेरो जीवनमा त कार्य गर्नुभएको छैन भने सोच्नु भएको छ भने जान्नुहोस्, उहाँले अझ छिटो काम गरिरहनु भएको छ। उहाँमाथि भरोसा गर्नुहोस्। यो विश्वास गर्नुहोस् कि उहाँको योजना तपाईको निम्ति सदा राम्रो र असल हुनेछ। उहाँले तपाईलाई दिनुभएको छैन, उहाँले तपाईलाई छोड्नु भएको छैन भनी नडराउनुहोस्। तपाई उहाँको नजरमा हुनुहुन्छ र उहाँको दिलमा हुनुहुन्छ र उहाँले एकदमै ध्यान र असल असल कुराहरू तयार गर्दै हुनुहुन्छ। धैर्यको मतलब यो होइन कि परमेश्वर टाढा हुनुहुन्छ। असलमा यो हो कि यही समयमा नै उहाँ हाम्रो सबैभन्दा नजिक हुनुहुन्छ। साँच्चै नै हामीलाई महसुस हुँदैन, तर सच्चाइ यो हो कि धैर्यको समयमा नै परमेश्वर हाम्रो जीवनमा सबैभन्दा ठुलो कार्य गर्नुहुन्छ र यसै समयमा परमेश्वर जान्नुहुन्छ कि तपाई कति र कस्तो विश्वास उहाँमाथि राख्नुहुनेछ। के तपाई डर, चिन्ता र शङ्कामा डुबिबस्नु भएको छ या तपाई प्रार्थना, अन्य भाषा र उहाँको विश्वासमा आधारित भई परमेश्वरले मेरो निम्ति केही गर्नु भएको छ भने सोच्नु भएको छ? तर परमेश्वर भन्नुहुन्छ, विश्वास चाहिँ यस्तो होस् जो आँखाको अगाडि छैन र पनि भइसक्यो भन्ने त्यो मन आउनलाई नै विश्वास भनिन्छ। यदि तपाईले पनि ती सम्पूर्ण समस्यालाई छैन भने त्यो विश्वास आत्मालाई ग्रहण गर्नुभएको छ त परमेश्वरले कार्य गरिसक्नु भएको हुनेछ। जब सबै कुरा राम्रो चल्छ, सबै कुरा भनेको जस्तो हुन्छ र सबै कुराको उत्तर मिल्छ त त्यति बेला विश्वास गर्न त सजिलो हुन्छ। तर सच्चा विश्वास चाहिँ त्यति बेला महसुस गर्नुहुन्छ कि जब बाटो लामो हुन्छ र यात्रा थकाउने हुन्छ र भविष्य अन्धकार देखिन्छ र त्यति बेला पनि तपाई परमेश्वरको हात थामिराख्नुहुन्छ। साथै चारैतिर असम्भव भएको देखिन्छ, तर परमेश्वर भन्नुहुन्छ, त्यसलाई भनिन्छ साँचो विश्वास। किनकि परमेश्वरले वचनमा नै भन्नुभएको छ, धन्यको हो त्यो मानिस जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको मुकुट पाउनेछ भने जस्तै तपाई अहिले हरेक कठिनाई, दुःख भनेको जस्तो भएको छैन भने तपाईको त्यो दिन आउनेछ जब आशिष वर्षिन्छ, जब तपाईले गरेको प्रार्थना पूरा हुन्छ र तपाईले पछाडि फर्केर हेर्नुहुन्छ र भन्नुहुन्छ कि हरेक पलको प्रतीक्षा साँच्चै नै असल थियो, परमेश्वरलाई धन्यवाद र त्यो कार्य आजैबाट परमेश्वरले गरिसक्नुभयो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र आजको यसै वचन मार्फत परमेश्वरद्वारा आएको धारिलो र अत्यन्तै क्रियाशील वचनद्वारा तपाईहरूमा सुख, शान्ति, आनन्द, उन्नति, चङ्गाई, रोगमा थियो भने निरोगी जीवन र हरेक समस्याबाट परमेश्वरले हटाएर आशिष, उन्नति, प्रगति दिइसक्नुभयो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा।